नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभीको यो च्यानलमा म तपाईँलाई हार्दिक स्वागत गर्छु। म राजन उपाध्याय। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा छलफल कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी पर्वत आइपुगेका छौँ। गण्डकी प्रदेशका संस्थापक एकजना मन्त्री हामीसँग हुनुहुन्छ, संविधान सभा सदस्य पनि। उहाँसँग आज हामी विशेष गरेर गण्डकी प्रदेश सरकारको एकजना मन्त्री भएर काम गरिरहँदाखेरिका अनुभव र अहिले भइरहेका कामलाई कसरी निहालिरहनु भएको छ, सँगसँगै पार्टीसँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्छौँ। नेकपा एमालेका उहाँ पुरानो नेता पनि हुनुहुन्छ। 46 सालदेखि को आन्दोलन सँगसँगै उहाँ पार्टीमा लागिरहनु भएको छ। आज हामी उहाँसँग यिनै विषयको सेरोफेरोमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज? यहाँ त करिब करिब झन्डै अहिलेसम्मकै लामो भनौँ न प्रदेशको मन्त्री भएर चलाउनु भयो होइन, संस्थापक मन्त्री भन्नुभयो। त्यसपछि तपाईँ यसो हेर्दाखेरि बाहिर विकास लम्साल के गर्दै हुनुहुन्छ, के छ भनेर धेरैले चाहिँ होइन सोध्ने पनि गर्छन् कि के छ हिजो आज तपाईँको दैनिकी?
म निरन्तर अहिले पनि जनतासँगै, अब हामी चाहिँ अब विवाह, व्रतबन्ध, अब भेटघाट, यो सामाजिक उसमा चाहिँ जनतासँगै जीवन्त सम्बन्ध छ मेरो। र म अहिले एउटा स्कुललाई चाहिँ अब यो एउटा नेपालकै शैक्षिक क्षेत्रमा एउटा नयाँ चाहिँ कन्सेप्ट ल्याउनुपर्छ भनेर हामीले यो सामुदायिक स्कुललाई कसरी एउटा आवासीय स्कुल बनाउन सकिन्छ भनेर विगत 2 वर्षदेखि हामी यहाँ अध्ययन गरिरहेछौँ। र मैले पढेको एउटा स्कुललाई हामी अहिले यो 2010 सालमा स्थापना भएको स्कुल अहिले यो 71 वर्ष भयो। अब यसलाई 75 वर्षको हिरक जयन्तीमा यसलाई एउटा सामुदायिक स्कुलको रूपलाई आवासीय स्कुलको रूपमा विकास गर्ने र त्यसका लागि हामीले विभिन्न चाहिँ मित्र राष्ट्रहरूसँग पनि हामी सहयोग मागेका छौँ र हामीले अब चाइनिज दूतावाससँग, भारतीय दूतावाससँग पनि हामीले त्यसको लागि चाहिँ पत्राचार गरेर अब अस्ति मात्र च्याङसङ चिनिया राजदूत यहाँ आउनुभयो र उहाँले चाहिँ हामीलाई केही एउटा प्रतिबद्धता पनि दिनुभएको छ। र म यस्तै सामाजिक काम, राजनीतिक काम होइन, अब र निरन्तर चाहिँ अब आफूले जे गरिरहेको छु म तिनै काममा चाहिँ व्यस्त छु।
यहाँ अब पर्वत जिल्लाको नेकपा एमालेको नेतृत्व पनि 3 पटक नेतृत्व गर्नुभयो, एकपटक निर्वाचित पनि हुनुभयो। अहिले पछिल्लो समयमा नेकपा एमालेको वडा तहका अधिवेशनहरू चलिरहेछ पनि होला होइन, पार्टी कार्यक्रममा कतिको सहभागी हुने गर्नुभएको छ?
होइन, मलाई साथीहरूले अब मलाई त्यस्तो अहिले पार्टीमा मेरो अहिले जिम्मेवारी केही छैन। अब जिम्मेवारी नभएपछि साथीहरूले बोलाउनुहुन्छ, शुभकामना दिन जाने होइन, भेटघाट गर्ने मेरो निरन्तर चलिरहेछ। अब जसको जिम्मेवारी छ त्यो काम उनीहरूले नै सम्पादन गर्ने हो। र जिल्ला अधिवेशनमा नि म सक्रिय सहभागी भएँ, पालिका अधिवेशनहरूमा नि साथीहरूले बोलाउनुहुन्छ, सल्लाह लिनुहुन्छ, म सल्लाह सुझाव दिन्छु। र पार्टीको साथीहरूले अब हिजो लामो समय काम गरेको, यहाँको चाहिँ सर्वसत्तावादको विरुद्धमा पनि एउटा सङ्घर्ष गरेको, अधिनायकवादको विरुद्धमा सङ्घर्ष गरेको, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म चाहिँ लडेको एउटा चाहिँ अगुवाको नाताले बोलाएका ठाउँमा मैले सल्लाह सुझाव दिन्छु। नत्र म त्यसरी चाहिँ त्यत्तिकै जिम्मेवारी नभए बेला अब त्यहाँ चाहिँ जाने, अब त्यहाँ चाहिँ अरू चाहिँ काम मैले गरेको छैन अहिले।
जिम्मेवारीमा किन पुग्न तपाईँ चाहनु भएन या भनौँ न तपाईँ लामो समयसम्म होइन दशौँ महाधिवेशनसम्म प्रतिनिधिको रूपमा पनि सहभागी हुनुभयो, अहिले चितवन महाधिवेशन मा तपाईँको सहभागिता देखिएन होइन, तपाईँ नचाहेर हो या तल्लो तहबाटै के भयो खास?
अब यो विषयमा चाहिँ अब पार्टी नेतृत्वले जान्ने कुरा हो होइन। अब कम्युनिस्ट पार्टीमा अब अलिकति अब जतिसुकै डेमोक्रेसीको कुरा गरे पनि, प्रतिस्पर्धाको कुरा गरे पनि नेतृत्वले चाहिँ आफ्नो अनुकूल भएन भने अब लामो समय काम गरेका कार्यकर्ताहरूलाई पनि अब मूल्याङ्कन नगर्ने, अनि आफ्नो अनुकूल भएन भने त्यसलाई चाहिँ दुःख दिने, त्यो त कहीँ पार्टीमा चाहिँ कतै जाँदैन, त्यो त निरन्तर पार्टीमा लागिरहन्छ। अनि त्यस्तो किसिमको एउटा चाहिँ हुँदो रहेछ। त्यो मैले अहिलेसम्म अनुभव गरेको थिइनँ। म निरन्तर विद्यार्थी कालदेखि नै, म सानो बच्चादेखि नै लागेपछि निरन्तर आएको थिएँ। अहिले मैले त्यो चाहिँ महसुस गरेको छु। र म कसैसँग मलाई यो चाहियो भनेर म गएको छैन। पार्टीभन्दा बाहिर पनि जीवन छ।
पार्टीभन्दा बाहिर पनि समाजमा केही योगदान गर्न सकिन्छ र त्यो गरेर देखाउनुपर्छ। र जिम्मेवारी नहुँदाखेरि पनि मान्छेले गर्न सक्छ। जिम्मेवारी हुँदा पदमा हुँदाखेरि फुर्ती गर्ने, गफ गर्ने त्यो निश्चित मान्छे हुन्छन्। अब हामी जिम्मेवारीभन्दा बाहिर रहँदाखेरि पनि, जिम्मेवारी नहुँदाखेरि पनि गर्न सकिन्छ भन्ने हिसाबले नि म एकदमै अझ हिजोभन्दा अझ मलाई फराकिलो भएको छ। हिजो म जाँदाखेरि पार्टीको मात्र मान्छेहरू जम्मा हुन्थ्यो भने अहिले समाजका सबै मान्छेहरू, हिजो मैले यो जिल्लाको विकासमा, यहाँको पूर्वाधारमा, यहाँको सामाजिक गतिविधिमा, यहाँको शैक्षिक गतिविधिमा, यहाँको शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा मैले जे योगदान गरेको थिएँ, अहिले जहाँ जाँदा नि यो त हिजो तपाईँको पालामा यसरी भएको भनेर सबैले भन्दाखेरि मलाई अहिले आनन्द आउँछ। म अझ धेरै फराकिलो हिसाबले काम गर्ने मौका पाएको छु भन्ने मलाई लागेको छ र म निरन्तर एक्टिभ छु। र अहिले मैले हेरिरहेको छु, अब राष्ट्रिय राजनीति पनि तपाईँले देखि नै रहनु भएको छ, अत्यन्तै ठुलो जनतामा निराशा छ होइन। अत्यन्तै मान्छेहरू चाहिँ गाउँबाट सहर पलायन भएको छन्, सहरबाट विदेश पलायन भएको छन्। हामीसँग व्यवस्थित योजना छैन। तर यही मुलुक होइन, हामी 2072 सालमा संविधान लिएर आएपछि सरकार चलाउँदाखेरि प्रत्येक मान्छेहरूसँग केही गर्ने उत्साह थियो। यही हामी भनौँ न, यही यस्तै यिनै पार्टीहरू होइन नि त्यो बेलाको नेतृत्व गर्ने। आज यही बेलामा किन निराशा छ, त्यो बेलामा किन उत्साह थियो? र काम गर्ने मान्छेको भूमिकामा पनि त्यही मान्छे हुँदाखेरि पनि एउटा व्यवस्थित काम गर्यो भनेदेखि आकर्षण हुँदो रहेछ, त्यही मान्छे हुँदाखेरि पनि व्यवस्थित काम गर्न सकेन भने विकर्षण हुँदो रहेछ भन्ने कुरा अहिलेको राजनीतिले चाहिँ प्रश्न जनताले पनि त्यो कुरा वाच गरेका छन्। अहिले एकदमै निराशा छ होइन। अब हामीले जे गरिरहेछौँ त्यसबाट आजको चाहिँ के अरे हामीले जनतालाई सम्बोधन गर्न सक्दैनौँ। हामीले संविधानमा त्यत्रो एउटा चाहिँ के अरे लक्ष्य राख्यौँ, समाजवादसम्म हामी चाहिँ के अरे स्थापना गर्ने, समाजवादको आधार निर्माण गर्ने भनेर। आज भनौँ न जमिनमा जनताको पहुँच छैन, आज एउटा पनि रोजगारी सिर्जना गर्न सक्दैनौँ। आज हामीले भनौँ न मन्त्रालय खोलेर श्रमका लागि विदेशमा जनशक्ति बेचिरहेछौँ। आज युवाहरूको देशप्रति आकर्षण छैन। त्यो काम कसले गर्ने? त्यो काम राज्यले गर्ने होइन, त्यो काम चाहिँ के अरे हामी के अरे राजनीतिक पार्टीहरूले गर्ने होइन। त्यसैको लागि हामी एकदमै अब ठुलो बहसको आवश्यकता छ। अब राजनीतिक दलहरूले हामी जे निरन्तरताबाट चाहिँ अगाडि बढेका छौँ त्यसबाट अहिलेको समस्या समाधान हुन सक्दैन। त्यसका लागि हामी अहिले कोही मान्छे पनि श्रममा जोडिन तयार छैन, कोही मान्छे पनि इमान्दार निष्ठावान भयो भने त्यो किनारा लाग्छ।
जस्तो तपाईँले कुरा गरिरहनु भएको छ, हामी यो जोड्न खोजिरहेको थियौँ। अहिले तल्लो तहदेखि नै मानिसमा, सर्वसाधारण नेपालीमा चाहिँ निराशा छ। सामाजिक सञ्जालमा हामी त्यो देख्छौँ। तपाईँले यो कुरा गरिरहँदाखेरि तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँकै पार्टीको अध्यक्ष पनि प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? तिनै तहको सरकारमा उत्साह थियो, केही हुन्छ भन्ने एउटा थियो। जब अहिले पछिल्लो समयमा हेर्ने हो भने त्यो अलिकति होइन निराशामा उपस्थित भइरहेछ। तपाईँले त्यो पार्टीको अध्यक्ष या प्रधानमन्त्रीप्रति नै तपाईँले प्रश्न गर्न खोज्नु भएको हो?
होइन, मेरो प्रधानमन्त्रीप्रति, हाम्रो प्रधानमन्त्री एकदमै धेरै चाहिँ भन्नुहोस् न सपनादर्शी नेता हो।
किनकि आखिर नेतृत्व त उहाँले गरिरहनु भएको छ त।
तर अब उहाँले पनि के बुझ्नु पर्यो भने अब हामीले सबैलाई सहभागिता नगराएसम्म, सबैको समर्थन नलिएसम्म अब हामीले चाहिँ आफूले जे गरेको छु त्यो ठिक गरेको छु भनेर अब मुलुक अगाडि जान सक्दैन। आज हामी दुई देशको एउटा सामरिक हिसाबले अत्यन्तै एउटा चुनौतीपूर्ण ठाउँमा छौँ। हामीले केही कुरा गर्न खोज्दा बित्तिकै हाम्रो यहाँ आन्तरिक हस्तक्षेपहरू बढी हुन्छन् होइन। ती सबै कुराको निम्ति लड्या मान्छे को हो? हाम्रो प्रधानमन्त्री हो। त्यसका लागि चाहिँ अहिलेसम्म चाहिँ मुलुकले मूल्याङ्कन गर्ने गरी गरे कसले हो, को हो त त्यस्तो व्यक्तिभन्दा हाम्रो प्रधानमन्त्री हो। तर अब त्यही कुरालाई मात्र हामी गरेर अबको समस्या समाधान हुँदैन। अहिले हामीले अब यस्तो किसिमको अहिले संसदको गठन भयो, यसले एउटा अस्थिरताको बीजारोपण गर्यो। त्यसका लागि हामीले अब नयाँ नयाँ योजनाहरू, अलिकति भनौँ न गेम चेन्जर योजनाहरू, ती कामहरू नभएका होइनन्, भएका छन्, तर त्यो कुरा चाहिँ प्रचार प्रसार त हुनु पर्यो नि। तल आधारभूत तहमा जनतालाई सत्य कुरा बोल्न सक्ने बनाउनु पर्यो नि। हामी अहिले एकदमै निराशा छ। अहिले पार्टीको हिसाबले चलेकै छैनन्। एउटा भनौँ न त्यो चाकडी गर्ने हिसाबले, एउटा चाहिँ भनौँ न तल नक्कली पार्टी सदस्य बनाउने हामीले मिसन ग्रासरुट भनेर ल्यायौँ। मिसन ग्रासरुटले कति कुराहरू औँलायो। हामीले भनौँ प्रतिनिधि परिषदको बैठक गऱ्यौँ, प्रतिनिधि परिषदको प्रतिवेदन पढौँ त कति कुराहरू औँलाएको छ। हामीले ती कुराहरू दस्तावेजमा लेखेका छौँ, तर व्यवहारमा एकदमै हामी अर्को बाटोतिर हिँडिरहेछौँ। जहिलेसम्म हामी जे कुरा गर्छौँ, जे कुरा दस्तावेजमा लेख्छौँ, त्यो कुरा व्यवहारमा कार्यान्वयन भएन भने त्यसले रिजल्ट ल्याउन सक्दैन। आज यो आम रूपमा पार्टीमा समस्या छ, कोही बोल्न सक्दैन। अहिले कोही बोल्यो कि अनि त्यसलाई पोल्यो। अब हामी हामी त यही आन्दोलनबाट हुर्केको। हामी त हिजो मदन भण्डारीले एकजना मान्छेलाई चाहिँ महाकालीमा चाहिँ के अरे जबजको प्रचार गर्न जाँदाखेरि कमरेड कम्युनिस्ट पार्टी पनि नि जबज मान्छ, कम्युनिस्ट पार्टीमा पनि प्रतिस्पर्धाको कुरा सम्भव छ, कम्युनिस्ट पार्टीले नि बुर्जुवासँग प्रतिस्पर्धा गर्न सक्छ भनेर क्वेसन उठाउँदाखेरि कमरेड मदन भण्डारी त्यो बेलामा जबजको प्रचारको लागि मेची महाकाली अभियानमा जीवराज हातलाई लिएर हिँड्नु भएको थियो। महाकालीमा एकजना चाहिँ के अरे त्यहाँको क्याडरले, त्यहाँको जिल्ला सचिवले क्वेसन उठाउँदाखेरि उसलाई चाहिँ कन्भिन्स गर्न कर्णाली लिएर आउनुभएको छ। कर्णाली आउँदाखेरि पनि ऊ कन्भिन्स भइन्छ, उसलाई नेपालगञ्ज ल्याउनु भएको छ। अनि नेपालगञ्ज आइसकेपछि होइन कमरेड मलाई त बल्ल चित्त बुझ्यो, म गर्छु भनेर त्यसरी चाहिँ मान्नु असहमति राख्ने राम्रा क्याडरहरूलाई पनि सम्झाएर बुझाएर चाहिँ भनौँ न कन्भिन्स गरेर यो पार्टी निर्माण भयो। अहिले पार्टीमा केही भनौँ न आलोचनात्मक चेत राख्यो भनेदेखि त्यसलाई किनारा लगाइदिने, त्यसको जीवन सिद्धाइदिने, त्यसलाई किनारा लगाइदिने, त्यसरी चल्छ पार्टी। आज हेर्नुहोस्, यो कुरा आम मेची महाकाली कार्यकर्ताको आवाज होइन यो। यसका लागि के हो, यसको लागि त हाम्रो पार्टीभित्र त प्रतिस्पर्धालाई त हामी त स्थापित गर्नु पर्यो नि। आज के पार्टीमा साँच्चीकै प्रतिस्पर्धा छ? पार्टी भनेको सबैको योगदानले बन्दैन, पार्टीमा क्षमतावान मान्छेको कदर हुँदैन। सृजनात्मक क्षमतावान प्रतिस्पर्धाबाट पार्टी निर्माण गर। यो क्लब हो, क्लबमा त एउटा अलिकति विदेश गयो, पैसा सैसा कमाएर ल्यायो, अलिअलि हाल्ले हुल्ले गऱ्यो भनेदेखि ल त्यसलाई जिम्मेवारी दिए हुन्छ। यसमा त निरन्तरताको पनि त कुरा हुन्छ, योगदानको कुरा हुन्छ, क्षमताको कुरा हुन्छ, वर्गीय कुरा हुन्छ, होइन विचारको कुरा हुन्छ। ती कुराहरू आज पार्टीमा स्थापित छन्, त्यही हिसाबले पार्टी नेतृत्व चाहिँ के अरे छनौट भएको छ। आज जहिलेसम्म जबजको आत्मा मारिन्छ, जबजलाई चाहिँ व्यवस्थित हिसाबले चाहिँ के अरे पार्टीभित्र चाहिँ कार्यान्वयन गरिँदैन, अनि त्यो बेलासम्म पार्टी अब पार्टीको यो निराशा चाहिँ मलाई चेन्ज गर्न सकिँदैन।
हजुर, जस्तो अब पहिला यहाँ 74 सालको चुनाव हेर्ने हो भने उत्साहजनक यहाँहरूको होइन विजय यात्रा थियो। तपाईँ आफै त्यसमा मन्त्री पनि हुनुभयो, उद्योग होइन पर्यटन मन्त्रालय, त्यसपछि त्यो टुटफुट हुने मन्त्रालय विभाजन गर्ने काम त्यसपछि पनि होइन चल्यो, के धन्य एक महिना तपाईँ त्यसमा पनि पर्नु भएको थियो। अहिले एमाले कहाँ छ? तपाईँकै होइन, तपाईँ केही अहिले जहाँ हामी यो कार्यक्रम रेकर्ड गरिरहेको थियौँ होइन, यो नगरको नेतृत्व तपाईँकै पार्टीले गरिरहेको थियो, अहिले अर्को चुनाव आउँदाखेरि यो भयो, यो सारा के भइरहेछ? एमाले कहाँ छ अहिले?
राजेशजी, तपाईँ अलिकति टुप्पोबाट छलफल गर्नुभयो। हामी चाहिँ कहाँनिरबाट चुक्यौँ भने हामी आठौँ महाधिवेशनबाट चुक्यौँ। हामी चाहिँ जब बुटोल महाधिवेशन गर्दै थियौँ त्यो बेलामा पार्टीभित्र एक थरी साथीहरू हौसिएर हाम्रो वामदेव गौतम, घनश्याम भूषालहरू चाहिँ समाजवाद आयो, अब जबजको औचित्य सिद्धियो भनेर आउनुभयो। त्यो बेलामा हामीले भनेका थियौँ कि जबजको चाहिँ अझ पनि औचित्य छ, अहिले समाजवाद आउने बेला भइसकेका छैन, समाजमा धेरै हिजो सामन्तवादका अवशेषहरू बाँकी नै छन्। हामीले जबजको आधार निर्माण गर्नुपर्छ, जनतालाई उत्पादनसँग जोड्नुपर्छ, जनतालाई जन जनसम्म पार्टी पुर्याउनुपर्छ। त्यो बेलामा के भयो भने एउटा विचार भयो, नेतृत्वमा चाहिँ प्रतिस्पर्धा भयो, त्यहाँबाट हामी चिप्लियौँ। त्यसैको कारणले पछि पार्टी जनताको बहुदलीय जनवाद जस्तो विचार छोडेर हामी चाहिँ सत्तामा पुग्नका नाममा चाहिँ नेकपा जस्तो पार्टी हामीले सँग चाहिँ एकीकृत गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रा जुन सङ्गठनात्मक संरचनाहरू थिए, हामी 46 सालपछि जुन हिसाबले हामीले जबजको जगमा पार्टी निर्माण गरेका थियौँ, हामी अधिनायकवादको विरुद्धमा, काङ्ग्रेसी सर्वतन्त्रवादको विरुद्धमा हामीले चाहिँ पार्टीलाई चाहिँ के अरे प्रतिस्पर्धा, हेर्नुहोस् त, हिजो एमाले भन्दाखेरि कुट्दाखेरि, एमाले भन्दाखेरि चाहिँ हान्दाखेरि मै यो पर्वत जिल्लाको कुरा गर्नुहुन्छ भने यहाँ रगत बगाएको हिसाबले, यहाँ पसिना बगाएको हिसाबले, यहाँ विचार स्थापित गरेको हिसाबले, यहाँ पार्टी निर्माण गरेको हिसाबले तपाईँले भन्नुहोस् न त, मैले गफ गर्ने कुरा होइन, मूल्याङ्कनको विषय भन्नुहोस् न कसरी बनेको। आज त्यही कारणले हामीले ती तिनवटा सिट जित्यौँ। अब यही गतिमा गयो भनेदेखि भोलि निर्वाचन चाहिँ के हुन्छ, यहाँको के हालत होला भन्नुहोस् त। आज हामी यो कुरा पार्टीमा बहसको विषय बनाइनुपर्छ। यो कुरा दस्तावेजमा प्रष्टसँग लेखिएको छ। यो गोदावरी चाहिँ के अरे प्रतिनिधि परिषदमा पनि यो कुरा व्यापक रूपमा छलफल भएको छ, तर व्यवहारमा चाहिँ पार्टी चेन्ज छैन। पार्टी साँगुरिँदै गएको छ, पार्टी खुम्चिँदै गएको छ। पार्टीमा सबै मान्छेहरूले यो मेरो पार्टी हो, यो मैले निर्माण गरेको पार्टी हो, यो हाम्रो विचार नै सही छ भनेर सबै मान्छेहरू चाहिँ जाँगरसित लाग्ने वातावरण जहिलेसम्म हामी निर्माण गर्न सक्दैनौँ तहिलेसम्म यो पार्टीले अब चाहिँ यो अहिलेको निराशालाई चाहिँ चेन्ज गर्न सक्दैन। यसको विकल्प छैन, काङ्ग्रेस यसको विकल्प हुन सक्दैन। मान्नु यसको चाहिँ अहिले यो नयाँ आउने चाहिँ के अरे विचार सिचार नभएका राजनीतिक दलहरू चाहिँ यसको हुन सक्दैनन्। यसको नेपालको परिवर्तन गर्ने नेकपा एमाले नै हो। तर नेकपा एमालेभित्र जुन एउटा विशाल पङ्क्ति छ, जुन एउटा विचारबाट चाहिँ के अरे खारिएको पङ्क्ति छ, त्यसलाई नेतृत्वमा स्थापित गरेर त्यसलाई प्रतिस्पर्धाबाट चाहिँ के अरे त्यो हारे पनि म अर्कोचोटि जित्छु भनेर लाग्ने वातावरण निर्माण नगरेसम्म चाहिँ अब अहिलेको निराशालाई तोड्न सकिँदैन। यो नै बहस चाहिँ भनौँ न, मैले भने आठौँ महाधिवेशन तपाईँले भन्न खोजेको, तपाईँ खालि निर्वाचनको कुरा, तपाईँ फेरि सत्तामा जाने कुरा, निर्वाचन त हामीले जितियो त।
मैले अघि जोडेको थिएँ,
अहिले पनि सबै गठबन्धन हुँदाखेरि पनि हामी हार्या होइन नि, हामी जितेकै हो नि त। तर अहिले खोइ सरकारमा गएर हामी केही गर्न त सकेनौँ। तर आम जनताको हिजो हेर्नुहोस् त, हामीले एउटा आफ्नो गाउँ आफै बनाऊँ भने 3 लाख दिँदाखेरि प्रत्येक मान्छे बाउसो लिएर विकासमा निक्लिन्थ्यो। हामीले जब 100 रुपियाँ दिँदाखेरि आज चाहिँ के अरे कतिचोटि कनिका बाँडे भन्नेहरूले आज 4000सम्म जनताले पाउने भयो। त्यो कसले सुरु गरेको? त्यस्ता चाहिँ भनौँ न अब हामीले ठुल्ठुला बिग योजनाहरू आज जम्मा 3 करोड। अहिले चाहिँ नेपालको विकासको सबभन्दा ठुलो बाधक भनेको अव्यवस्थित बसोबास हो। 2072 सालमा हामीले चाहिँ भूकम्प जाँदाखेरि हामीले भूकम्पलाई यो चुनौतीको रूपमा नलिउँ, यसलाई अवसरको रूपमा लिउँ। हामी एकीकृत बस्तीमा जानुपर्छ। अब यी 3 करोड मान्छेहरूलाई व्यवस्थित हिसाबले सहरीकरण गर्नुपर्छ। गाउँमा चाहिँ हामीले फुड फरेस्ट बढाउनु पर्यो, हामीले के अरे फलफुल उत्पादन गर्नु पर्यो, जङ्गलको विकास गर्नु पर्यो, पानीका चाहिँ के अरे कुवाहरूको संरक्षण गर्नु पर्यो र यो हाम्रो भूगोल जुन छ यसलाई एउटा चाहिँ स्विजरल्यान्ड जस्तो बनाउन सकिन्छ। ती प्लानहरू आज खोइ, आज यत्रो स्थानीय तहमा हामीले चाहिँ 2074मा 2/3 स्थानीय तह ल्यायौँ। खोइ हामीले चाहिँ काउन्टेबल गनेर देखाउनु भने एकजना चाहिँ के अरे जन स्थानीय तहको चाहिँ स्वतन्त्र प्रतिनिधिहरूले हल्ला गर्दाखेरि आज चाहिँ 753मा 750जना चाहिँ के अरे जवाफै दिन नसक्ने हुने भनेको चाहिँ त्यो पार्टीहरू चाहिँ प्रतिको जनताको विश्वास गुमेको होइन। हाम्रा जनप्रतिनिधिहरूले त्यो काम गर्न सक्दैनन्।
तपाईँले त्यसो भन्नुहुन्छ, तर जो पार्टीको नेतृत्व गरिरहेछ नि,
त्यो कुरा चाहिँ भनौँ न भन्नु पऱ्यो नि। त्यो तपाईँले यही कुरा हामी हिजो गभर्मेन्टमा आउँदाखेरि पृथ्वी सुब्बा सरकारको नेतृत्वमा हामी आउँदाखेरि हामीले गण्डकी प्रदेशका प्रत्येक ठाउँमा प्रत्येक जनतामा एउटा चाहिँ खोलामा गएर दिनभरि माछा मार्ने मुसहरले पनि म पर्यटन चलाउँछु भनेर होमस्टे खोल्ने बनाइदिएका थियौँ हामीले। एउटा मुसहर जसले राज्य चिन्दै चिन्दैन थियो, राज्यले उसलाई चिन्दै चिन्दैन थियो, उसले राज्य भन्ने थाहै थिएन, त्यस्तो मान्छेलाई पनि राज्यको चाहिँ के अरे राउटेलाई पनि हामी चाहिँ के अरे पर्यटन गर्छौँ भनेर चाहिँ के अरे ल्याउने कसले बनाएको भन्नुहोस् त?
तर तपाईँले त्यो बाँडेका ती डसना सिरकहरू जम्मै मुसाले खाइसक्यो।
अनि कसरी काम? त्यो बेलामा भनौँ न कोभिड आयो, त्यो बेलामा चाहिँ के अरे मन्दी आयो, त्यो बेलामा राजनीतिक अस्थिरताको सुरुवात भयो, अनि त्यसपछि अन्तर्राष्ट्रिय चाहिँ पर्यटनमा पनि एउटा प्रभाव पर्यो होइन। हाम्रा विभिन्न चाहिँ के अरे घटना परिघटनाहरूले चाहिँ जहाज दुर्घटनाहरूले गर्दाखेरि पर्यटनमा एउटा ब्याड इम्प्रेसन पर्यो। त्यसलाई चिर्नु पर्दैन गभर्मेन्टले? त्यही 72मा हामीले त्यो बेला थिएन नि चुनौती, त्यो बेला केही पनि थिएन। हामीले 20 लाख पर्यटक ल्याउँछौँ भनेर पूर्वाधार बनाउन पुगिँदैन भनेर हामीले 300 होमस्टे बनाउँदाखेरि गाउँ गाउँमा मान्छेले कति कोदाको ढिँडो बेचे भन्नुहोस् त, कति गाउँका लोकल कुखुराहरू बिक्री भयो भन्नुहोस् त, कति गाउँका कुण्डहरूमा माछा पालेर लोकल माछाहरू बिक्री भयो। सहरका होटेलहरू होमस्टे गाउँमा बनायो हुनाले हाम्रो होटेल व्यवसाय भयो भनेर हाम्रो विरुद्धमा लाग्यो। हेर्नुहोस् आज त्यो रियालिटी होइन। एउटा मान्छेले चाहिँ भनौँ न त्यो एउटा मान्छे लिडरसँग पहिला कमिटमेन्ट हुनु पऱ्यो, प्रतिबद्धता हुनु पऱ्यो, अनि त्यसमा चाहिँ उसले वेल म्यानेजमेन्ट हुनु पऱ्यो र अनि उसले चाहिँ के अरे एउटा सामाजिक अनुशासन कायम गर्न खोज्यो भने अहिले भन्नु न उसँग चाहिँ एउटा अठोट पनि छैन, उसँग चाहिँ वेल म्यानेजमेन्ट पनि छैन र उसँग सामाजिक अनुशासन पनि छैन। आज सामाजिक अनुशासन नभएको कारणले सामाजिक सञ्जालमा यो ज्याजती छ, राम्रो काम गर्यो भने कि त्यहाँ चाहिँ लखेट्ने, एउटा म्यानेजमेन्ट गऱ्यो भने जहाँ गयो भने पनि एक पैसा कहीँ हाल्यो भने पनि त्यहाँ चाहिँ राम्रो फेयर काम भएको छ भनेर कसैले विश्वासै नगर्ने, किनभने हाम्रा केही ल्याप्सेसहरू छन्।
हजुर, हामी त्यो पनि कुरा गरौँला। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका एकजना संस्थापक मन्त्री, संविधान सभा सदस्य विकास लम्साल। तपाईँले निराशा मात्रै व्यक्त गर्नुभएको छ। पार्टीका अध्यक्ष र जसले होइन पार्टीको नेतृत्व गरिरहेछ, अहिले सकारात्मकतर्फ अलिकति सोच्नु पर्यो, खालि नेगेटिभ कुरा मात्रै फिजाइयो, हामी विरुद्ध कुप्रचार भयो भनेर पार्टी अध्यक्षले व्यक्त गरिरहनु भएको छ हिजो अस्ति मात्रै हो। तर तपाईँ त्यसो भनिरहनु भएको छ, तपाईँ जिम्मेवारीमा नभएर त्यसो बोल्नु भएको?
होइन, कसरी म त के म निर्वाचन गरेर लडेर हार्या हो? म त अहिलेसम्म भनौँ न महाधिवेशन प्रतिनिधि पनि म सधैँ लडेर प्रतिस्पर्धा गरेर गएको हो। म यो आन्दोलनबाट भाग्छु भनेको छु। पार्टीमा प्रतिस्पर्धा गर्न दिनु पर्यो, पार्टीमा चाहिँ आन्तरिक बहसलाई चाहिँ के अरे खुला गर्न पर्यो। आलोचनात्मक चेत भएन भने कम्युनिस्ट पार्टी कहिले पनि अगाडि बढ्न सक्दैन। कम्युनिस्ट पार्टीभित्र आन्तरिक भनौँ न छलफल भएन भने अहिले भनौँ न दासहरू जम्मा गरेर होइन आफूलाई जसले चाहिँ सपोर्ट गर्छ त्यसलाई मात्र चाहिँ के अरे जिम्मेवारी दिएर पार्टी बन्दैन।
प्रतिस्पर्धा कुरा गर्दा फेरि तपाईँले भीम रावल जस्तै बनाइदेला नि।
नो, भीमरावलजी भनेको त्यस्तो किसिमको संसदमा गएर अराजकता देखाउने, भीमरावल जस्तो चाहिँ भनौँ न बाहिर मिडियामा गएर बोल्ने मैले त्यो गरेको छैन। मैले त यो पार्टीमा यो के कारणले निराशा भयो जनतामा, त्यसलाई चाहिँ हामीले पार्टी बनाउनलाई नै यो कुरा गरौँ भनिरहेको छु मैले। म अझै पनि फेरि यो आन्दोलनबाट म बाहिर छैन, मैले हेरिरहेको छु नजिकबाट। हामीले रगत बगाएर, हामीले पसिना बगाएर, हामीले योगदान गरेर, हामीले जीवनको महत्त्वपूर्ण 40 वर्ष हालेर निर्माण गरेका पार्टी हो। यसलाई हामी कुनै हालमा पनि कमजोर हुन दिन्नौँ। यसलाई जसरी पनि हामी चाहिँ यो निराशालाई आशामा हामीले बदल्छौँ।
तपाईँ त स्वर्गीय रविन्द्र अधिकारी सोभियो सभापति पृथ्वीनारायण क्याम्पसमा हुँदाखेरि सोभियोको त्यो सदस्य पनि हुनुहुन्थ्यो होइन?
अहिले किन यस्तो विद्यार्थीहरूमा निराशा होइन, पार्टीप्रति चाहिँ भनौँ न पार्टी भन्ने बित्तिकै घृणा लाग्ने जस्तो भनौँ न, मुख पन्छाउनु पर्ने अवस्था यस्तो सिर्जना किन भएको छ? त्यो तपाईँले अघि जब जग्गा कुरा गर्नुभयो त्यो बाहेक अलिकति सर्वसाधारणले बुझ्ने कुरा भनिदिनुहोस् न।
होइन, हामीले राजेशजी, तपाईँले पार्टी केले चल्छ भन्नुहोस् त, पार्टीको नेतृत्व केले गर्छ भन्नुहोस् त? पार्टीमा पहिलो कुरा विचारलाई हामीले चाहिँ के अरे प्रश्नसँग चाहिँ राख्नु पर्यो। सिद्धान्तका कुरा दराजमा पनि छन्, सिद्धान्तको कुरा लाइब्रेरीमा पनि छन्, सिद्धान्तको कुरा चाहिँ भनौँ किताबमा लेखिएका पनि छन्। तर त्यो सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्न सकिएन भने, त्यो सिद्धान्तलाई व्यवहारमा ल्याएर चाहिँ हामीले उतार्न सकिएन भने त्यो सिद्धान्त चाहिँ जनताबाट टाढा हुँदै जान्छ। आज हामीसँग जनताको बहुदलीय जनवाद जस्तो एउटा उत्कृष्ट विचार छ, जुन चाहिँ विचार एउटा भनौँ न समाजमा भएका यस्ता विभेदहरू, यस्ता चाहिँ भनौँ न के अरे यो पछौटेपनहरू, एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, एउटा चाहिँ भनौँ न डेमोक्रेटिक कम्युनिस्ट पार्टी ल यसले सधैँ चाहिँ नयाँ नयाँ अवसरहरूको चाहिँ के अरे सम्भावनाहरूको खोजी गरेर त्यसलाई त्यसमा जनतालाई इन्भल्भ गराउनु पर्यो। आज खोइ एजेन्डा तपाईँले इलेक्सन टु इलेक्सनमा किन मान्छेको आकर्षण हुन्छ भन्नुहोस् त? आज मान्छेले गाउँमा हामी समाजवाद निर्माण गर्ने भनेर संविधान लेखेका छौँ। हिजो म कहाँ दुईजना महिलाहरू गुवा गुवा आएर रुनुभयो, अनि उहाँहरूले के भन्नुहुन्छ भने हामीले खेती त गरेर खाएकै थियौँ, हामी पशुपालन गरेर जीवन गुजारा त गरेकै थियौँ, आज हामीलाई चाहिँ नगद नभएसम्म त हुँदो रहेछ, 5000को भए पनि जागिर ल्याऊ भनेर उनीहरूले माग्दाखेरि हामी 5000को व्यवस्थापन गर्न सक्दैनौँ। त्यो सङ्घीय सरकारलाई मात्र दोष लाएर हुँदैन। यहाँ ल तिमीले चाहिँ उत्पादन गर, तरकारी बनाऊ, किनिदिने हाम्रो ग्यारेन्टी भयो, ल तिमीले यहाँ खेती गर, त्यसको चाहिँ के अरे असिनाले खायो भने त्यसको चाहिँ के अरे बिमा हामी गराइदिन्छौँ, तिमी उत्पादनसँग जोडियो, त्यो उत्पादन गरेको चिज हामी लैदिन्छौँ भनेर स्थानीय तहले भन्नु परेन। आज हामीले चाहिँ के अरे आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा सडक ल्यायौँ। आज चिनले र भारतले टाउका गनेर हाम्रो सामानको उत्पादन गरेको छ। आज उनीहरूका उत्पादनहरू हाम्रो गाउँ गाउँमा चाहिँ भनौँ न नयाँ पसल खोल्नै पर्दैन, उसले आफै टाँसी बनाउँछ, आफै सरसापट लिन्छ, आफै चाहिँ भनौँ न के अरे गाडीले लिएर ढोका ढोका ल्याइदिन्छन्, त्यो बेच्छ। अनि हाम्रो मान्छेहरूले हाम्रो प्रोडक्सन कस्ट हाई भयो, लेबरहरूको अहिले चाहिँ भनौँ 1000-1500 तिरेर गाउँको उत्पादन गर्न खोज्दाखेरि आज चाहिँ जिनुवा धान फल्ने, आज जेठो बुढो धान फल्ने गैरी खेत बाँझैछन्। आज मान्छेले अखाद्य पदार्थ खाइरहेछ, इन्डियाबाट आउने चाहिँ समुद्रमा के अरे डिस्क्लोज गर्ने भनेको फालेको चामलहरू बाहिर मनसुनी बोरा भनेर ल्याएको छ। राज्यले त्यसलाई कन्ट्रोल गर्नु पर्दैन। हामीले हिजो क्वारेन्टाइन बनाउने, हामीले चाहिँ यता के अरे पोखराको चाहिँ मुगलिनमा र चाहिँ रामदीमा क्वारेन्टाइन बनाउँछौँ, उताबाट आउने सामानहरूको परीक्षण गर्छौँ, हामी त्यसो ल्याब टेस्ट गर्छौँ अनि बल्ल आउन दिन्छौँ। नभए भने हाम्रो उत्पादनलाई हामी चाहिँ बजार पुऱ्याउँछौँ, हाम्रो उत्पादनलाई हामी अन्त। आज हेर्नुहोस् नि, हिमालयन प्रोडक्ट भनेपछि संसारभरि डिमान्ड छ। आज केही सानो स्केलमा केही निजी काम गर्न खोज्यो भने हरेक ठाउँमा चाहिँ कहिले के के नपाएर चाहिँ के अरे यो अनुमति नपाएर खाद्य उत्पादन गरेको छ, खाद्यले के अरे उनी बजारमा सामान लान अनुमति पनि दिँदैन। आज एउटा केही गर्छु भन्ने युवालाई हडल बाहेक केही पनि छैन। आज केही गर्छु भने एउटा सृजनात्मक मान्छेलाई रोक्ने बाहेक केही पनि काम गर्दैन राज्यले। अनि राज्यमा कसरी चाहिँ आशा बदलिन्छ? त्यो कुराको एउटा भने हामीले कर्मचारीलाई दोष लाएर हुन्छ, राज्यले गर्नु पर्दैन, मन्त्रीहरूले गर्नु पर्दैन, हामी विधेयकहरू समयमा ल्याउनु पर्दैन, हामी सबै समस्या कानुनहरू नयाँ नयाँ बनाउनु पर्दैन। संविधान आएपछि कति कानुनको डिमान्ड थियो, हिजो हामीले यति कानुन बनायौँ भन्थ्यौँ, आज खोइ संसद चल्दै चल्दैन। संसद गयो भने चाहिँदा नचाहिँदा चाहिँ कुराहरूमा संसद अल्झिरहेको हुन्छ, अनि त्यसले जनतामा निराशा लाउँदैन। समयको गतिसँग हामी हिँड्न सकेनौँ भने समयलाई हामीलाई पर्खिँदैन। हामी यति राम्रो विचार हुँदाखेरि पनि, यति धेरै विशाल सङ्गठन हुँदाखेरि पनि एउटा विचार नभएको, एउटा चाहिँ सङ्गठन नभएको पार्टीले चुनाव हराउँछ। त्यो चाहिँ माने तिनीहरूका त्यो कसले हाले ती भोट भन्नुहोस् त? एमाले हालेनन्, काङ्ग्रेसले हालेनन्। अनि त्यो बारेमा चाहिँ हामीले संसार दुनियाँमा नभएको घटना यहाँ घट्यो। दुनियाँमा उपनिर्वाचन कि मान्छे मरेको कारणले हुन्छ, कि पार्टीमा कारवाही भएको के अरे उसले अभियोग लागेको कारणले हुन्छ। त्यही मान्छे आएर उपनिर्वाचन लड्दाखेरि अघिल्लोचोटिभन्दा बढी भोट ल्याउँछ। दुनियाँमा यस्तो किसिमको चाहिँ निर्वाचनबाट जुन परिणाम आउँदाखेरि हामी सचेत हुनु पर्दैन।
84मा बहुमत ल्याउँछु भन्नुभयो।
होइन, त्यो भन्ने कुरा अर्को कुरा हो। हामीले यदि जनताको पार्टीहरूले जनतालाई डेलिभरी दिएनन्, पार्टीका नेता कार्यकर्ताहरू बिचौलिया काम छोडेर जनताप्रति जवाफदेही भएनन्, आज जो मान्छे चाहिँ भन्नुहोस् न सबैभन्दा धेरै करप्सन गरेको छ, ये रातारात उसको चाहिँ जीवनमा परिवर्तन आएको छ, तिनै मान्छे चाहिँ के अरे नेतृत्वलाई चाकडी गरेपछि अनि त्यहाँबाट हुन्छ भने चाहिँ हेरौँ न त, हामीले हिजो बनाइदिएको जगमा आज रिजल्ट आउँदाखेरि हामी नै कमजोर हो नि। हामीले यो कुरा जनताको बिचमा, पार्टी कार्यकर्ताको बिचमा हामीले लिएर जान्छ।
अब अलिकति भनिदिनुहोस् न, तपाईँ संस्थापक मन्त्री होइन, 6वटा मात्रै मन्त्रालय थिए, 7वटा मन्त्रालय थिए, अहिले 12 13वटा 14वटासम्म होइन, संविधानले यति 20%सम्म दिएको छ सांसदको सङ्ख्याको भनेर त्यो पुगेका छौँ होइन।
7वटा।
विभाजन, मन्त्रालय विभाजन गरिन्छ, जनतामा एकदमै निराशा उत्पन्न भइरहेको अवस्था छ। अब के गर्नुपर्छ गण्डकी प्रदेश सरकारलाई, या भनौँ तपाईँ त्यो संस्थापक मन्त्री भएको हिसाबले प्रदेश सरकारप्रति हेर्ने दृष्टिकोणलाई अलिकति सकारात्मक बनाउन संक्षिप्तमा भनिदिनुहोस् न, के गर्नुपर्छ?
होइन, अहिले के छ भने अब यो प्रदेश सरकार त अब यो जुन किसिमको मन्त्रीमण्डलको गठन छ, जुन किसिमको सरकार छ, यो चाहिँ 84सम्म अहिले सङ्घीय सरकार पनि प्रदेश सरकार पनि स्थानीय तहले पनि अहिले जनताको अपेक्षा पुरा गर्न सक्दैन। अबको समस्या समाधान भनेको निर्वाचनै हो। अब हामी 84मा एकल निर्वाचन लड्ने, पार्टीहरूले प्रतिस्पर्धा गर्ने, राम्रो काम गरेर देखाउने योजनाका साथ हामी अगाडि जानुपर्छ। त्यसका लागि हामीले हाम्रा किला काँटाहरू कस्न पर्यो, ख्यालाका चिजहरू हान्न पर्यो र पार्टीमा सबैले विश्वास, जसरी हिजो हामी भनौँ न हिजो के अरे काङ्ग्रेसी सर्वसत्तावादको विरुद्ध 48 सालमा गिरिजाको सरकार बन्दाखेरि कसरी चाहिँ एमालेहरू चाहिँ जागेर आउँथे भन्नुहोस् त। हिजो चाहिँ माओवादीहरूले चाहिँ 65मा चाहिँ 120 सिट जित्दाखेरि, दुई तिहाई जित्दाखेरि पनि एमालेको कार्यकर्तामा निराशा थिएन। यो केही छिनको यो चाहिँ साउनको भेलो भन्ने थियो। त्यो केले थियो? हिजो त्यो विचारले थियो। हिजो त्यो सङ्गठनमा कार्यकर्ताहरू त्यसरी नै चाहिँ लाग्थे, कार्यकर्ताहरू कार्यालयमा आएर रुन्थे, कराउँथे, यो भएन कमरेड भन्थे। आज कार्यकर्ताहरू आउँदै आउँदैनन् कार्यालयमा, आज कार्यकर्ताहरूले समस्या राख्दै राख्दैनन्, अनि गएर बाहिर भोट हाल्ने। त्यो कार्यकर्ताले यो पार्टीलाई मेरो पार्टी हो, आफ्नो पार्टी हो, हाम्रो पार्टी हो, मैले चाहिँ भनेर उसले चाहिँ त्यहाँ त्यो भन्ने इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नु पर्यो। अब एमालेको विकल्प छैन। एमाले भन्ने पार्टी कमजोर भयो भने यो मुलुकमा चाहिँ राजनीतिक चाहिँ के अरे अन्यलतामा जान सक्छ, व्यवस्थामाथि क्वेसन उठ्न सक्छ। यो पार्टी कमजोर हुनु हुँदैन। यो पार्टीमा एकदम ठुलो विशाल पङ्क्ति छ। हिजो भूमिगत कालदेखि काम गरेको, हिजो 46 सालपछि जनप्रतिनिधिहरू भएर काम गरेको र भिजन भएको, त्याग भएको, बलिदान भएको, समाजमा कसैले क्वेसन उठाउन नसक्ने मान्छेहरू अहिले समाजमा अहिले पनि सिरो ठाडो गरेर बस्ने एमालेका कार्यकर्ताहरू छन्। अरू को छन् यसरी चाहिँ भन्नुहोस् न, हिजो राष्ट्रिय लेभलमा पुगेर गाउँमा फर्केर आएर बसेका भन्नुहोस् त। त्यो पङ्क्तिलाई क्रियाशील बनाउनु पर्यो, त्यसलाई समेट्न पर्यो र हामीले भिजनसहित अहिले हेर्नुहोस्, हामीले धेरै काम गर्नै पर्दैन। मुलुकलाई 5-7वटा हामीले गण्डकी प्रदेश सरकार हुँदाखेरि त्यो बेलामा हामीले चाहिँ दीर्घकालीन योजना बनायौँ, मध्यकालीन योजना बनायौँ, अल्पकालीन योजना बनायौँ। हामीले मुस्ताङमा 1000 मेगावाट सोलरबाट विद्युत निक्लन सक्छ, त्यसलाई कोरलासम्म र यता चाहिँ के अरे हामी लेतेसम्मको चाहिँ ट्रान्समिसन लाइन जोडिदियो भनेदेखि त्यो निजी क्षेत्रले लगानी गर्न सक्छ। यहाँका मान्छेहरूले अरबमा चाहिँ तेल बेचे जस्तो गरेर यहाँ चाहिँ के अरे बिजुलीबाट पैसा पाउन सक्छन्। त्यस्ता बिग योजनाहरू जस्तै अब मान्नु न यो कालीगण्डकी जलाशयहरूले, कालीगण्डकी डाइभर्सनहरू, यस्ता धेरै योजनाहरू छन् जुन कुरा पर्यटनको चाहिँ हब बनाउने यसलाई कुरा हाम्रा यी प्रत्येक डाँडा देउरालीहरू भन्ज्याङहरू यीहरूमा चाहिँ के अरे मान्छेहरू लिएर आएर यो यति धेरै सुन्दर, यो त एउटा ग्लोरियस गण्डकी हो, यो त एउटा स्वर्गको अनुभूति हुने ठाउँ हो। आज ती ठाउँहरूमा चाहिँ हेर्नुहोस् त केही पनि हुन सकेनन्। हामीले बनाएका योजनाहरू त दराजमा थान्किए र हिजोको जस्तो निवेदन लिएर गएर 5 लाख 5 लाख बाँडेपछि अनि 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 दीर्घकालीन विकास हुन्छ। हामीले बनाएका पर्यटकीय गन्तव्यहरूको पुस्तक पनि पढाएको छैन अहिलेको सरकारले, अनि यो सरकारबाट के अपेक्षा गर्नुहुन्छ?
हस्, हुन्छ, यो समय जानकारी कुराकानीको लागि धन्यवाद।
ल राजेशजी, म त अब अहिले एउटा अध्ययनमा यो समृद्धिको लागि भन्ने अहिले एउटा चाहिँ हाम्रो किताब निक्लिया छ होइन, समृद्धि र सुखी नेपाली समृद्ध नेपाल भन्ने हाम्रो डाक्टर तत्त्व तिमिल्सिनाले निकालेको। र मैले अहिले विश्वका चाहिँ 5जना के अरे नेताहरूको होइन, दङ साओपिङको होइन, अब हाम्रो चाहिँ के अरे महाथिरको, अनि लिकुन्याउको र हाम्रो चाहिँ अब्राहम लिङ्कनको यो चाहिँ एउटा इतिहासको बारेमा मैले एउटा अध्ययन गरेर बसेको बेलामा तपाईँ घरमै आउनुभयो र तपाईँसँग यति संवाद गर्न पाइयो। र हामी चाहिँ पहिलो कुरा त हामी विचारले खारिनु पर्यो, विचार सबैभन्दा ठुलो कुरा हो। त्यो विचारलाई पछ्याउने सङ्गठन निर्माण गर्नु पर्यो र त्यो सङ्गठनलाई हामीले सधैँ चाहिँ अब पहिला हामी सङ्घर्ष भन्थ्यौँ, अब हामी समृद्धि र सुखी नेपाली निर्माण गर्नका लागि हामी सबैलाई चाहिँ के अरे काममा जोड्न पर्यो। अहिलेको नयाँ युवाहरू श्रममा नजोडिने, सामाजिक सञ्जालमा जोडिने, अनि लिडरसिपलाई जथाभावी भन्ने, अनि विचार अध्ययन नगर्ने, अनि आफ्नो ठाउँमा सम्भावना नदेख्ने, अनि उसले अस्ट्रेलिया अमेरिका मात्र सम्भावना देख्ने, त्यो युवालाई यहाँ ल्याएर यहाँ खुट्टो टेकाउनु पर्यो। तपाईँले सोच अन्तर्राष्ट्रिय राख्नुहोस्, लक्ष्य धेरै टाढाको राख्नुहोस् र काम चाहिँ आफ्नो स्थानीय तहमा गर्नुहोस्। त्यही मात्र गर्नुभयो भने हामी 84मा चुनाव जित्छौँ। त्यसरी काम गर्ने चाहिँ नेता कार्यकर्ताहरूलाई तपाईँहरूको मिडिया मार्फत पनि तपाईँले पुर्याइदिनुहोस् यो सन्देश।
हस्, धन्यवाद।
यो सबै भनौँ न एमाले, काङ्ग्रेस, माओवादी पार्टी कार्यालयमा यो सन्देश पुर्याइदिनुहोस्। अहिलेको चाहिँ तलको समस्या यो हो, एउटा फिल्डमा बसेको लामो समय योगदान गरेको एउटा चाहिँ के अरे कार्यकर्ताले देखेको समस्या मैले चाहिँ भनेको छु भनेर तपाईँले ल्याइदिनुहोस् मिडियामा।
हस्, धन्यवाद छ।
धन्यवाद।
यहाँ हुन्थ्यो संविधान सभा सदस्य एवं गण्डकी प्रदेशका संस्थापक मन्त्री विकास लम्साल। आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।